टिकटकलाई पनि मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ। केही 5-6 वटा देशहरूमा मात्रै इलिजिबल छ, तर तपाईँ नेपालतिर अरू अरू देशतिर इलिजिबल नभएको कन्ट्रीतिर बस्नुहुन्छ भने तपाईँले त्यहीँ बसेर चाहिँ मोनिटाइज वाला जुन आइडी हुन्छ टिकटक आइडी, त्यो कसरी ओपन गर्न सक्नुहुन्छ, मैले चाहिँ यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु स्टेप बाई स्टेप। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ तपाईँले एउटा जिमेल आइडी क्रिएट गर्नुहोला, नयाँ जिमेल आइडी। त्यो जिमेल आइडीमा चाहिँ तपाईँले फोन नम्बरहरू भेरिफाई नगर्नुहोला, जस्ट जिमेल आइडी क्रिएट मात्रै गर्नुहोला। टिकटक आइडी ओपन गरिसकेपछि तपाईँले 10,000 फलोवर्स अनि 30 दिनभित्रमा 1 लाख भ्युज ल्याउनु पर्ने हुन्छ भिडियोहरूमा। एउटै भिडियोमा होइन, तपाईँले 30 दिनभित्र जतिवटा भिडियो अपलोड गर्नुहुन्छ त्यतिवटा भिडियोमा तपाईँले टोटल जोडेर 1 लाख भ्युज आउनुपर्ने हुन्छ तपाईँको भिडियोमा। म तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु, सबै कुरा ध्यान दिएर हेर्नुहोला, भिडियो A to Z सिकाउनेछु।
सुरुमा तपाईँ प्ले स्टोरमा जानुहोला। मोबाइलको प्ले स्टोरमा गएर सर्च बारमा गएर टिकटक सर्च गर्नुहोला। टिकटक मैले अलरेडी ओपन गरेको छु, तपाईहरुले ओपन गर्नुभएको छैन भने डाउनलोड गरेर ओपन गर्नुहोला। म चाहिँ ब्याक गएँ। म आफ्नो टिकटक एपमा जान्छु। टिकटक एपमा गएर यता प्रोफाइलमा जानुहोला। माथि तीनवटा देख्न सक्नुहुन्छ डट, त्यहाँ क्लिक गरेर टिकटक स्टुडियोमा जानुहोला। टिकटक स्टुडियोमा गएपछि तपाईको टिकटकमा यो टिकटक रिवार्ड प्रोग्राम भन्ने छैन। हामीले यही टिकटक रिवार्ड प्रोग्राम चाहिँ आफ्नो टिकटक एकाउन्टमा ल्याउने हो। त्यसको लागि हामीले प्रोफाइलमा गएर तल सेटिङ एन्ड प्राइभेसीमा जाने, स्क्रोल गर्दै जाने। तल स्क्रोल गरिसकेपछि यहाँ स्विच एकाउन्ट भन्ने छ, तल देख्न सक्नुहुन्छ एड एकाउन्ट भन्ने। अघि हामीले जिमेल आइडी क्रिएट गरेको जुन नयाँ आइडी तपाईहरुले जुन जिमेल आइडी नयाँ क्रिएट गर्नुभएको छ त्यसलाई चाहिँ हामीले यहाँ चाहिन्छ। त्यो चाहिँ अहिले तपाईलाई माथि फोन नम्बर देख्न सक्छ, त्यसमा नजानु होला। तल देख्न सक्नुहुन्छ लोकेसन, त्यहाँ गएर थिच्नु होला। जुन तपाईले कुन कन्ट्रीमा राख्न सक्नुहुन्छ, जुन कन्ट्रीको जस्तो युएसमा छ, युनाइटेड स्टेट हैन, जापानमा छ। मैले चाहिँ युनाइटेड स्टेटको पनि राखेँ, हेर्नुहोस्। त्यहाँ सर्च गर्नुहोला, तल देख्न सक्नुहुन्छ जापान छ। तपाईहरुकोमा नेपाल होला, प्राय जसोकोमा नेपाल होला। मैले चाहिँ जापानमा बनाएको छु। त्यसपछि तपाईले त्यहाँ लोकेसन चेन्ज गरिसकेपछि यहाँ कन्टिन्यू फेसबुक पनि नजानुहोला, कन्टिन्यू गुगल पनि नजानुहोला, फोन नम्बर पनि भेरिफाई नगर्नुहोला। जिमेल आइडी त्यहाँ देखाएको छ, इमेल आइडी, त्यसमा क्लिक गरेर अघि क्रिएट गरेको जिमेल आइडी यहाँ हान्नुहोला। तपाईहरुले जस्ताको त्यस्तै हानेपछि तल कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि सिधै खुल्नेछ तपाईको युएसए एकाउन्ट, जापान एकाउन्ट। मैले चाहिँ जापानको एकाउन्ट खोलेको छु, यो सबैजनाले फलो पनि गरिदिनु होला।
सो साथीहरू, यसरी तपाईहरुले आफ्नो टिकटक एकाउन्ट ओपन गरेर मोनिटाइज गर्न सक्नुहुन्छ। क्रिएटर रिवार्ड प्रोग्राम वाला टिकटक आइडी तपाईले ओपन गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला।